आदरणीय दर्शकवृन्द नमस्कार। शिवपुरी मिडियाको यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 11 टोखा रोड नजिकै रहेको निर्मल बाटिका एकाडेमीका संस्थापक प्रिन्सिपल शिव थापा। उहाँ लामो समयदेखि विद्यालय र क्याम्पसमा शिक्षण पेसाको अनुभव सँगालेर विगत 3.5 वर्षदेखि विद्यालयको नेतृत्व सम्हालिरहनु भएको छ। उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लामो तालिम लिएको अनुभव रहेको छ। साथै शिक्षा क्षेत्रमा कार्य गर्ने विभिन्न संस्थाको ट्रेनर तथा ट्रेनिङ कन्सल्ट्यान्टको रूपमा काम गरेको अनुभव उहाँसँग रहेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
र आजभोलि के गर्दै हुनुहुन्छ यहाँ?
अहिले यो अलिकति बिदाको समय भएको हुनाले र अलिक खाली समय जस्तो नै छ, त्यसकारणले स्कुलका आन्तरिक क्रियाकलापहरू गर्ने, अनलाइन कोर्सहरू अलिकति हामी त्यसलाई चलाइरहेछौँ, त्यसलाई मोनिटरिङ गर्ने अनि थप केही प्लान गरेर बसिरहेछौँ अहिले चाहिँ।
तपाईँको विद्यालयको बारेमा हाम्रा दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
यो हाम्रो स्कुल चाहिँ टोखा 11मा पर्छ, टोखा रोडबाट नजिकै झन्डै 200 मिटरको डिस्टेन्समा छ यो। यो स्कुल झन्डै 28 वर्ष पुरानो स्कुल भए पनि यो बिचमा चाहिँ अलिकति क्लास अपग्रेड नगरेर 5 क्लास 6 क्लासभन्दा माथि नगएको हुनाले चाहिँ अलि थोरै नै विद्यार्थीको रूपमा र सामान्य रूपमा रहिराखेको थियो। विगत 3.5 वर्षदेखि चाहिँ यसको नेतृत्व हामीले गरिराखेका छौँ। त्यसकारणले अहिले चाहिँ 9-10सम्म अहिले चलाइराखेका छौँ यो स्कुल। अहिले यो वर्ष एसई पनि दिँदै थिएँ, त्यसकारणले अहिले चाहिँ अलिकति राम्रो तरिकाले अब हामीले सुरु गर्ने बेलामा झन्डै 30-40 जना विद्यार्थी मात्रै थिए, अहिले चाहिँ 300 भन्दा बढी विद्यार्थी जम्मा गरेका छौँ। यो स्कुलको चेयरम्यान प्रोफेसर डाक्टर निर्मला उप्रेती अनि हामी विद्यालय व्यवस्थापन लगायतका टिमसँग काम गर्दाखेरि चाहिँ अलिक केही राम्रो गरिराखेका छौँ जस्तो लाग्छ हामीलाई।
तपाईँको विद्यालय अगाडि बढाउने तपाईँका नयाँ सोचहरू के के छन् त, यो बारे बताइदिनुहोस् न।
पक्कै पनि एउटा सुविचारित दृष्टिकोण र विचार नलिकन हामी अगाडि बढ्न सक्दैनौँ। हामीले पञ्चवर्षीय योजना, 10 वर्षको योजनाहरू बनाएर अघि बढेका छौँ। विद्यालयलाई चाहिँ भौतिक रूपमा कसरी अगाडि बढाउने, मानव स्रोत विकास कसरी गर्ने, शिक्षक शिक्षिकाहरूलाई कसरी अगाडि बढाउने, तालिम कसरी दिने र एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि के के गर्नुपर्छ भन्ने कुरा हामीले आकलन गरेका छौँ, विचार गरेका छौँ र त्यसैलाई नै हामी अगाडि बढाउँदैछौँ।
जुन यहाँ अरूको विद्यालयहरूभन्दा तपाईँको विद्यालय चाहिँ केमा फरक रहेको छ त?
हामीले अहिले अलिकति प्रोग्रेसिभ एप्रोचमा स्कुल अगाडि लान खोजिराखेका छौँ। प्री स्कुल हाम्रो मन्टेसोरी बेसमा छुट्टै ब्लकमा हाम्रो प्री स्कुल चलिराखेको छ र 1 देखि माथि हाम्रो अर्को ब्लकमा चलाएका छौँ। यो वर्षबाट 1 क्लासमा अहिले इन्टिग्रेटेड करिकुलम को रूपमा गभर्मेन्टले पनि ल्याएको छ। त्यसलाई चाहिँ हामी पूर्णतया इन्टिग्रेटेड करिकुलमलाई एप्लाई गर्ने, त्यही लेभलका इन्फ्रास्ट्रक्चरहरू बनाउने, त्यही लेभलको चाहिँ हामीलाई आवश्यक पर्ने सम्पूर्ण कुराको व्यवस्थापन गरेका छौँ। एउटा मध्यम खालको शैक्षिक शुल्कमा उच्च स्तरीय गुणस्तर भएका विद्यालयहरूले दिएका शिक्षा जस्तो चाहिँ हामीले दिने तयारी गरिराखेका छौँ।
जुन अहिले बजेटमा भएको शिक्षा सम्बन्धी प्रावधानमा तपाईँको धारणा के छ त?
यो वर्षको बजेटमा अलिकति बजेटको बुँदा नम्बर 166 अलिकति यो निजी विद्यालयहरूले गर्नुपर्ने काम भनेर लेखिएको छ। त्यसमा अलिकति निजी क्षेत्रबाट अथवा विद्यालय संस्थागत विद्यालयहरूको तर्फबाट पनि विरोध भएको छ, सरकारी विद्यालयहरूको तर्फबाट पनि विरोध भएको छ। त्यसमा चाहिँ के भनेको छ भने माध्यमिक तहसम्म सञ्चालन गरेका निजी विद्यालयहरूले चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ शैक्षिक सामग्रीको सहित उहाँहरूको गुणस्तरको जिम्मा लिनुपर्छ भनिएको छ। यसमा अब कुन दृष्टिकोणले त्यो कुराहरू आयो बिस्तारै क्लियर हुँदै पनि जाला। शिक्षा मन्त्रीले पनि अलिकति स्पष्ट पार्दै हुनुहुन्छ त्यो बारेमा। र यो बाध्यकारी अवस्थामा चाहिँ सायद निजी विद्यालयहरूलाई गाह्रो पर्छ। स्वैच्छिक रूपमा यो काम गर्ने हो भने केही सहज पनि हुनसक्छ। निजी विद्यालय भन्दैमा सरकारी विद्यालयहरू तर्सिहाल्न पर्ने भन्ने हुँदैन। सरकारी विद्यालयहरूमा अहिले पनि विभिन्न डोनरहरूले सहयोग गरिराखेका छन्, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय दाताहरूबाट चाहिँ उहाँहरूको बिल्डिङहरू बनिराखेको छ, क्वालिटी सुधार गर्नको लागि पनि विभिन्न कामहरू भइराखेको छ। त्यसकारण निजी क्षेत्रबाट गर्ने भन्ने बित्तिकै आत्तिहाल्न पर्ने छैन। तर यसले अलिकति गलत सन्देश चाहिँ दिएको छ। सामुदायिक विद्यालयहरूमा पनि सक्षम शिक्षकहरू छन्, राम्रो व्यवस्थापन छ, तर त्यसलाई चाहिँ छाया पारेर सामुदायिक विद्यालय सबै खत्तम भयो कि क्या हो, खत्तम सरकारले सोच्यो कि क्या हो भन्ने दृष्टिकोणले यो विषय आइराखेको हुनाले चाहिँ अलिकति सामुदायिक विद्यालयसँग सम्बन्धित शिक्षक शिक्षिका व्यवस्थापन पक्षीहरूलाई पनि अलिकति नराम्रो असर परेको छ। यो सबै विषयलाई स्पष्ट रूपमा सायद सरकारले क्लियर पार्नुपर्छ भन्न चाहन्छु।
सरकारसँग तपाईको अपेक्षा के रहेको छ त?
होइन, हामीलाई यो निजी विद्यालयहरूलाई कम्ती यहाँ सहज रूपमा काम गर्न पर्ने वातावरण भइदियो भने हामीलाई सरकारसँग छुट्टै त्यस्तो छुट्टै माग भन्ने कुरा हुँदैन, छुट्टै त्यस्तो सहयोग पनि होइन, तर काम गर्न सहज रूपमा काम गर्न सक्ने वातावरण बनिदियो भने हामी राज्यलाई सहयोग गर्न सक्छौँ।
जुन अहिले नेपाल लगायत विश्वमा नै कोरोना भाइरसको कारणले गर्दा ठप्प रहेको छ, यो अवस्थामा अहिले विद्यालयहरू पनि बन्द रहेका छन्। जुन यो समयमा अहिले विद्यालय खोल्ने सम्बन्धमा तपाईको चाहिँ धारणा के रहेको छ त?
यो विद्यालय खोल्ने सम्बन्धमा चाहिँ विशेष त अब हामीले मात्रै चाहेर पनि हुँदैन, नेपाल सरकारले हामीलाई दिशानिर्देश गर्छ। अहिले भर्खरै पनि तपाईँको अब असार 1 गतेबाट हामीले स्कुलका प्रशासन अफिसहरू खोल्छौँ, केही भर्नाका प्रक्रियाहरू, पुराना विद्यार्थीहरूको चाहिँ लागत अद्यावधिक गर्ने कामहरू हामी गर्छौँ। सरकारले अब कहिलेबाट सामान्य भएपछि अथवा कहिलेबाट विद्यालय खोल भन्छ त्यसपछि चाहिँ हामी विद्यालय खोल्छौँ। त्योभन्दा अगाडि चाहिँ सरकारले निर्देशित गरेका विभिन्न माध्यम, अनलाइनदेखि लिएर विभिन्न माध्यमबाट हामी त्यो आफ्ना गतिविधि अगाडि बढाउँछौँ।
जुन अहिलेको समयमा चर्चामा रहेको छ अनलाइन शिक्षा, जुन अनलाइन शिक्षामा तपाईको अभ्यास र अनुभव कस्तो छ, यो विद्यार्थीहरूमा कस्तो प्रभावकारी रहेको छ कि छैन, के रहेको छ, यो बारे बताइदिनुहोस् न।
हजुर, यो असाध्यै राम्रो विषयवस्तु उठाइदिनु भयो यहाँले। यो अनलाइन शिक्षा भन्ने बित्तिकै चाहिँ हामीले योभन्दा धेरै अगाडिदेखि बहस गर्दै आइरहेका छौँ। अनलाइन शिक्षालाई प्रभावकारी बनाउनुपर्छ। यति लामो समयसम्म विद्यालय बन्द हुन्छ भन्ने अनुमान गरेका थिएनौँ। योभन्दा अगाडिका विभिन्न फोरममा पनि मैले भनेको छु। अहिले लामो समय भइसक्यो, झन्डै 80 दिन क्रस भइसक्यो हामी विद्यालय बन्द भएको। योबाट चाहिँ अब सरकारले पनि अनलाइन माध्यमबाट होस् अथवा भर्चुअल माध्यमबाट होस् अथवा अन्य विभिन्न माध्यमबाट चाहिँ अब पठन पाठन जारी राख्नु, अब चाहिँ शैक्षिक चाहिँ सत्र सकेसम्म अब परिवर्तन हुँदैन, विद्यार्थीहरूको पनि शैक्षिक वर्ष तलमाथि गर्ने कुरा हुँदैन भनेको हुनाले अब हामी अनलाइनको दिशामा जानुपर्छ। हाम्रो अभ्यास भन्नुहुन्छ भने चाहिँ हामीले अनलाइनबाट पढाइराखेका छौँ। हाम्रो चाहिँ आफ्नै स्कुलको एप्लिकेसन छ, त्यो एप्लिकेसनमा हामीले जुमलाई आफै इन्टिग्रेट गरेका छौँ। हाम्रा सफ्टवेयर इन्जिनियरहरूले, हाम्रो सफ्टवेयर टिमले चाहिँ त्यसलाई जुमलाई चाहिँ हाम्रो स्कुलको एप्लिकेसनमा इन्टिग्रेट गरेका छौँ। त्यसले गर्दाखेरि कुन क्लास कतिखेर भइराखेको छ, कुन क्लास पढाउने, कहाँ के भइराखेको छ, के होमवर्क गइराखेको छ, कति होमवर्क आइराखेको छ, एसाइनमेन्टहरू के के छ, सबै हामी एउटा एडमिनकोबाट मैले अब एज अ प्रिन्सिपल मैले चाहिँ मेरो ल्यापटपबाट सबै कुराको मोनिटरिङ गर्न पाउँछु र स्टुडेन्टहरूलाई पनि कुन टिचरको जुम आइडी कति कहाँ के भन्ने झमेला हुँदैन। उहाँहरू पनि आफ्नो क्लासमा जानुहुन्छ, जस्ट उहाँले जोइन भन्ने गर्नुहुन्छ, भिडियो खोल्छ, पढाउनुहुन्छ। त्यस कारणले हामीले चाहिँ अरूले गरिराखेको भन्दा अलिक फरक ढङ्ग र अलिक सजिलो तरिकाले अनलाइनबाट पढाइराखेका छौँ। तैपनि यसको एक्सेसमा नभएका स्टुडेन्टहरूलाई चाहिँ केही मनोवैज्ञानिक त्रास पर्ला कि, यसमा नआउनु भएका हाम्रा भाइ बहिनीहरूलाई केही गाह्रो पर्ला कि भन्ने विषयमा चाहिँ सजग छौँ।
हालै नेपाल सरकारले यो वर्षको एसईलाई विद्यालयकै आन्तरिक मूल्याङ्कनबाट ग्रेड सिट दिने भनेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब यो चाहिँ सायद समयको माग भन्छु म, र यसलाई जायज पनि ठान्छु। विद्यालयले आफ्नै आन्तरिक मूल्याङ्कनको आधारमा नम्बर दिने भनेको छ। यसमा नम्बर दिनलाई अथवा उचित मूल्याङ्कन गर्न हामी सक्षम छौँ, त्यही अनुसार हामी पठाउन सक्छौँ। हामी त भन्छौँ यो अहिले चाहिँ अब अन्तिममा आएर नम्बर मात्रै पठाउँदा अलिकति ठुलो हाउगेजी जस्तो देखियो, तर एउटा कन्टिन्युस एसेसमेन्ट सिस्टम अनुसार नम्बर दिएर पठाउने भन्यो भने सायद नेक्स्ट टाइमबाट त्यो ढङ्गमा हामी अगाडि बढ्न पायौँ भने यो मूल्याङ्कन अझै राम्रो हुनसक्छ होला। अब यो एसईलाई राष्ट्रिय स्तरमा यसरी गरिरहनु जरुरी हामी ठान्दैनौँ।
यो वर्षबाट सरकारले कक्षा 1 र 11 मा नयाँ पाठ्यक्रमको अभ्यास गर्दैछ। एकीकृत पाठ्यक्रमका बारेमा यहाँले बताइदिनुहोस् न, यो के हो, कस्तो हो?
एकदमै राम्रो कुरा गर्नुभयो। नेपाल सरकारले बेला बेलामा झन्डै 10-10 वर्षमा पाठ्यक्रमको बारेमा चाहिँ पुनर्मूल्याङ्कन गर्दै आइराखेको छ। नेपाल सरकारले ल्याएको पाठ्यक्रम सधैँ पनि राम्रो हुन्छ। अहिले कक्षा 1 र 11 कक्षामा नयाँ पाठ्यक्रमको अवधारणा लिएर राखेको छ र 11 कक्षाको त हामीले अभ्यास गरेका छैनौँ, हामी 10 कक्षासम्म मात्रै चलाउँदैछौँ। र 1 कक्षाको मैले यो पाठ्यक्रमलाई विस्तृत रूपमा हेर्दा र जुन अवधारणाको साथ यो पाठ्यक्रम ल्याइराखेको छ यो अत्यन्तै राम्रो छ। यो त म त भन्छु यो विभिन्न कुराहरू आइराखेको पनि छ। यो भनौँ यो दक्षिण एसियामा यो पाठ्यक्रमलाई उत्कृष्ट मानिराखेका पनि छन्। यो खास यो पाठ्यक्रम इन्टिग्रेटेड करिकुलम भन्छ, एकीकृत पाठ्यक्रम हो। अब हिजोको जस्तो विषयगत रूपमा पढाउनलाई जरुरी छैन। कुनै एउटा थिममा, कुनै एउटा चाहिँ भनौँ न एउटा थिम बेसिसमा, थेमेटिक एप्रोचमा पढाउनुपर्छ विद्यार्थीहरूलाई। कुनै एउटा सब्जेक्ट पढायो भने त्योसँग सम्बन्धित अरू विषयहरू पनि त्यसै गरी पढाउनुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ यो इन्टिग्रेटेड करिकुलम ल्याएको हो। हामीले यस सवालमा चाहिँ क्लास 1लाई यो वर्षबाट पूर्णतया इन्टिग्रेटेड करिकुलम गभर्मेन्टले जुन मोडलमा ल्याइराखेको छ त्यो मोडलमा जानुपर्छ भन्ठानेको छु मैले। र यो पाठ्यक्रमलाई कार्यान्वयन गर्न अलिकति चुनौती पनि छ। सायद नेपालभरि गभर्मेन्ट स्कुलमा, प्राइभेट स्कुलमा गभर्मेन्टले कसरी मोनिटरिङ गर्छ त्यो एउटा पाटो भयो, तर हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ, त्यो दिशामा जानुपर्छ भन्ठानेको छु। यसको लागि हामीले पेरेन्ट्सलाई अलिकति काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ। पुरानै मोडलको सब्जेक्ट बेसमा अनि result first term second term यो बेसिसमा गयौँ भने सायद यसलाई एप्लाई गर्न हामीलाई गाह्रो हुन्छ। तर थेमेटिक एप्रोचमा थिम बेसिसमा पढाएर गयौँ र गभर्मेन्टले भनेको करिकुलमलाई राम्रोसँग स्टडी गऱ्यौँ र प्राइमेरी लेभलमा त्यो लेभलको हामीले म्यान पावर राख्यौँ भने अफकोर्स निश्चित रूपमा हामीले यो जुन एकीकृत पाठ्यक्रम इन्टिग्रेटेड करिकुलमलाई कार्यान्वयन गर्ने ताकत राख्छौँ भन्छु म त। र यो लेभलको टिचर व्यवस्थापन पनि हामीले गरिराखेका छौँ। टिचरलाई, प्राइमेरी टिचरलाई राम्रो पे गर्ने, ट्रेन गर्ने, मन्टेसरी लेभलमा ट्रेन भएको टिचर राख्ने अलिकति बानी व्यवहार बानी छ भने अब हामीले 1 to 5 मा पनि ट्रेन टिचर राख्नुपर्छ, क्यापेबल टिचर राख्नुपर्छ, राम्रो पे गर्नुपर्छ। अफकोर्स हामीले यो राम्रो गर्न सक्छौँ र गभर्मेन्टले ल्याएको यो इन्टिग्रेटेड करिकुलमलाई त म असाध्यै राम्रो र उत्कृष्ट छ भन्छु।
हामी कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रो यस मिडिया हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो विद्यालयसँग सम्बन्धित पक्षहरू सायद बिस्तारै क्लियर हुँदै जाला, आत्तिनुपर्ने छैन, मनोवैज्ञानिक त्रास लिएर बस्नुपर्ने छैन। हामी सबै स्पष्ट दृष्टिकोण लिएर अगाडि बढिराखेका छौँ। र अन्त्यमा तपाईँले मलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु।